तामाङ राजा रेन्जेन दोर्जे र रानीको हत्या कसरी भयो? विक्रम सम्वत 1813 देखि 1819 सम्म काभ्रे तिमाल राज्यका तामाङ राजा रेन्जेन दोर्जेका सेनाहरूले दुई पटकसम्म गोर्खाली फौजलाई लडाईँमा नराम्रोसँग हराएको थियो। विक्रम सम्वत 1819 असोज 2 गते शान्ति र मिलापत्रको सन्धि गर्ने निहुमा तेमाल बेसी स्थित कोशीको किनारामा निशस्त्र हात हतियार बिना बोलाई बालुवामा लुकाई राखेको हतियार प्रयोग गरी अमानवीय र षड्यन्त्रपूर्ण ढङ्गले रेन्जेन दोर्जेको हत्या गरेका थिए। दरबारको निकै उचाइमा डाँडामा भएको हुँदा आक्रमण गर्न नसकेपछि मित गर्ने निहु पारी तेमाल बेसी कोशीको बगरमा बोलाएको थियो।
त्यसमा ल, मैले भन्नु पर्दामा यो अब हाम्रो पहिला सांस्कृतिक हाम्रो रिमठिम राखेको बेलामा रेन्जेन दोर्जे मेमेले बताउनु भएको दोङरपमा हामीले भएको सम्मको कुरा हामी गर्छौँ। भन्दाखेरिमा रेन्जेन दोर्जे मेमेको बाउको नाम जिग्मे वाङ्जु।
जिग्मे वाङ्जु?
जिग्मे वाङ्जु।
हजुर।
जी।
आमाको चाहिँ?
रेन्जेन दोर्जे राजाको मेमेको आमाको नाम ममवाली साङ्बो।
आमाको नाम चाहिँ? हजुर। अनि उहाँको श्रीमती चाहिँ?
उहाँको अब रेन्जेन दोर्जे मेमेको ससुराली सिन्धुपाल्चोक जिल्ला रिस्याङ्गु धादिङको मोक्तानको छोरी हुनुहुँदो रहेछ।
रानी। हजुर।
उहाँको नाम चाहिँ लक्षण साङ्बो।
हजुर, लक्षण साङ्मो।
लक्षण साङ्मो।
लक्षण साङ्मो।
आमाको त ममवाली साङ्बो भयो नि।
ममवाली
ममवाली साङ्बो।
ममवाली साङ्बो।
साङ्बो। ममवाली साङ्बो।
अनि उहाँको छोराहरू चाहिँ कतिजना थियो?
उहाँको छोरा, जेठा छोरा लोबन छोइकु।
हजुर।
लोबन छोइको सन्तान अहिले तिदोङ।
हजुर।
माइला।